माछा अर्का धान बोकेर ठामको ठाम भागेछ। तँलाई अब जेलमा लगेपछि थाहा पाउँछस्।
भाग जेल होइन, खाने हो उत्तानो पारेर
खाने हो, आफूले गरेर खाने हो।
गरेर खाने। त्यसो भने त मैले यो धान यहीँ राखिदिन्छु नि।
ठामको ठाम लिएर खेतैबाट भागेछ।
खेतबाट भागे नि नभागे नि धान छटाएँ, दियो खाइहाले। अनि बाबु अनि गोजो पो रहेछ,
जेल तिम्रो अस्ति थाहा पाउँछस्।
झिरेल हो कि किरेल हो कि पिरेल हो कि झिरेल हो कि जेसुकै हो नि, मलाई त छैन।
अर्का बारीबाट धान ठामको ठाम लिएर भागेछ।
ल्याउने हो, मलाई त केही कुराको उत्तानो पारेर केही पनि लाउँदैन।
तँलाई अब कहाँ लगेर के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यो मुसे हलदारलाई
मलाई त लाने राजदरबारमै हो नि।
राजदरबार कि कहाँ भनेको त
लौ न नि, यो बुढाले बोरो कहाँ लो मेरो धानको बोरो? मलाई डाँका, मलाई खाना नपुगेर चाहिँ यो गरेर मैले झन् काम गराएँ, अहिले फेरि मेरै धान लिएर गइस्, मलाई डाँका। अनि भाइ के अरे हलदार साहब, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
यो फटा, यो कैँडाले गाउँको यो एक नम्बर फटा हो। यसले धान चोलेर भागेछ।
लानु त लैजा,
यो हुँ लैजा
लैजा नि न।
हजुरले धान बोकेर जानु घर, यसलाई म झिरेल साथमा लगेर ठामको ठाम ठिक पार्छु।
पुऱ्याइदिनु हलदार साहब, ठाउँको ठाउँ पुऱ्याइदिनु।
यसलाई ठामको ठाम ठिक पारिहाल्छु।
यो फटाले मलाई यति दुःख दियो, के गर्ने? यो दैव र त कहाँको, यो बरु मुसे हलदारले धेरै सहयोग गरे मलाई। काम गर्ने गोरु खाने घोडा जस्तो भयो। यो मुसे हलदारले मलाई धेरै सहयोग गर्यो आज, उसलाई धेरै धेरै धन्यवाद छ।
झिरेल साहबको घर
भित्र गएपछि थाहा पाउँछस् घर रहेछ कि के रहेछ भन्ने कुरा। झिरेल साहब
आराम गरेका छौँ।
होइन, के भयो भने
पारी गाउँमा गएर सत्यानाशै पारेछ नि।
के गरौँ यसले?
म काम गर्छु भनेर एउटा बुवाले लानुभएको रहेछ। उहाँ पारी त काम गर्छु भनेर उहाँ पाइखान गएको बेलामा धान जति बोकेर भागेको, धन्नै धान भागिसकेको। मैले बाटैमा च्याप्प पारेँ ठामको ठाम। र
ए गोप्टे उठ,
आराम गरेको,
खुट्टा तल तल। फेरि गाउँतिर अब फेरि तमासा देखाइस् होइन?
खान पर्यो नि।
ल पढिदिन्छु अनि खान्छ अनि तेरो बुद्धि अब गयो। अब तैँले राम्रो काम गर्ने भइनस्। यो कडेले गाउँमा बडो बेइज्जत गर्ने भएछ।
छैन, उत्तानो पारेर खासै त्यस्तो केही होइन।
यस्तो ज्यानमा अलि सन्चो छैन हेर केटा।
मुसी माछा अर्काको धान लिएर थैलाको थैला लिएर भागेको बाटोमा।
ल ठुलै गल्ती त गरेको रहन्छ केटोले।
हो त,
केटो के भन्ने हो, अब जाने बेला भइसक्यो।
जाने हो अमेरिकातिर, छोराले भिजा पठायो भने जानु पर्ला।
ल ल गफ बढी होइन, स्यापा पारेर अब त्यस्तो चाहिँ काम नगर्नु।
गर्दिन नि।
त्यो अर्को के रे तेरो तिर्खे हो कि के रे त्यो कहाँ गयो आज?
त्यो त मैले मेसो पाइन, आज हल्का हानिदिएको के हो के हो थाहै छैन।
अब बुढो मान्छे भए पछाडि अब कति कराउनु कति गाली गर्नु, अब यस्तो काम गर्नु भएन। यहाँ कैँडेले गाउँका सम्पूर्णलाई सम्झाउनु बुझाउनु, अब सबैलाई पढाउनु, ज्ञान गुणका कुरा दिनु, अब त्यही काम गर्नु।
पढाउँछु।
अब यसो मलामी नि बढाउनु पर्यो नि त बुढा। अब कति गाली गर्नु कति पिट्नु अब।
मलाई हो त, म लगाउँ है त।
ल त्योलाई पनि सम्झाइदिनु, ठुलो गल्ती नै रहन्छ के अरे, ठिकै छ।
हेर असै साहब, यो तीर्थ कहाँ गयो? अस्ति नै टुकुराउँदाखेरि पक्कै नि तपाईँले मारेको हुनसक्छ, म नि अनुसन्धानमा लाग्छु।
के भन्छ अझ फेरि छोड्दाखेरि कहिले यसको बुद्धि कहिले अब राम्रो पक्ष राम्रो सोच विचार कहिले आउने है यस्तै हो। ल केटा ड्युटी गरिराख, अब स्वास्थ्य अलि नाजुकै भएको छ, ठिकै छ। ल
हुन्छ सर, म बाहिर त हेरिहाल्छु, हजुर आराम गर्नुहोस्, म बाहिर फेरि पनि हेरेर हेर्छु।
ल ल ल मुसे ल।